गणित एवं भौतिकका सिद्धान्तहरू जस्तै धनी बन्ने पनि केही नियमहरू छन् भन्ने कुरा प्रमाणित भइसकेको छ। जोसुकै व्यक्तिले यसलाई सिक्न सक्छन्, यसलाई पालना गरेर पनि धनी बन्न सक्छन्। एक निश्चित कार्य प्रणालीका साथ निरन्तर प्रयास गरेमा धन प्राप्ति हुन्छ। जुन मानिसहरूले थाहा पाएर वा नपाएर यस कार्यप्रणालीको पालन गर्छन् उनीहरू धनी बन्छन्, जबकि बाँकी मानिस कठिन परिश्रम गरेपछि पनि गरिब रहन्छन् भन्ने कुरा त हाम्रो समाजमा देखिरहेकै हामी हुन्छौँ। क्रिया प्रतिक्रियाको नियम जस्तै यो पनि एउटा अचुक नियम हो। त्यसैले यो पनि महिला अथवा पुरुषले यसलाई सिकेर पालन गर्छन्, निश्चित रूपमा उनीहरू धनवान बन्नेछन्। धनी बन्नु यदि कुनै विशेष वातावरणको परिणाम भएको भए एउटा निर्धारित वातावरणमा बस्ने सबै धनी हुन्थे, अथवा कुनै विशेष सहरका सबै मानिस धनी हुन्थे अनि बाँकी सबै सहरका मानिस गरिब हुन्थे, वा फेरि कुनै निश्चित देश, प्रदेश अथवा समुदायका सबै निवासी धनी हुन्थे र बाँकी सबै ठाउँका निवासी दरिद्र पनि हुन्थे। तर यदि ध्यान दिनुभयो भने तपाईँ धनीहरू तथा गरिबहरूको साथ साथै एउटै वातावरण तथा पेसामा काम गरिरहेको पाउनुहुन्छ। एउटै ठाउँका दुई मानिस समान व्यवहार भए पनि गरिब र धनी हुन्छन्। यसको अर्थ के हो भने तपाईँको धनी र गरिब कुनै वातावरण विशेषको परिणाम होइन। केही परिस्थितिहरू तपाईँका लागि अधिक अनुकूल हुन सक्छन्, तर फेरि पनि समान वातावरण तथा व्यापार गरेका केही मानिस सफल छन् र केही असफल। त्यसैले के भन्न सकिन्छ भने सफलता अथवा धनी हुनु एउटा निश्चित कार्यप्रणालीको परिणाम हो अनि यस्तो कार्यप्रणालीमा कुनै व्यक्ति विशेषको एकाधिकार हुन्छ अथवा यसको पालना गर्नको लागि तपाईमा कुनै विशेष प्रतिभा अथवा योग्यता हुनु आवश्यक हुन्छ भन्ने कुरा पनि सही होइन, किनभने यो संसारमा ठुलाभन्दा ठुला प्रतिभावान व्यक्तिले कम योग्यता भएका मानिसहरूको चाकरी गरिरहेका छन्। धनीहरूको अध्ययन गरेर पाइएको छ उनीहरू अरूको दाँजोमा धेरै बुद्धिमान थिए वा प्रतिभाशाली थिए भन्ने कुरा पटक्कै होइन। हुन त उनीहरूसँग विशेष गुणहरू थिए जुन अरूमा निहित हुँदैन। उनीहरूको एउटै मात्र विशेष गुण भएको उनीहरूको कार्यप्रणालीको एउटा तुलनामा अलग ढङ्गको हुन्छ। धनी बन्नु कन्जुसिया अथवा धन सङ्ग्रह गर्नुको परिणाम होइन, किनकि खुलेर पैसा खर्च गर्ने बानी पनि प्राय धनीहरूमा नै पाइन्छ। यसको विपरीत कन्जुस्याई र बचत गर्ने जस्तो बानी गरिबहरूको साझा गुण हुन्। केहीको धारणामा धनीहरू अरूले गरेको असफल काम हातमा जिम्मा लिएर त्यसलाई सफल बनाएर धनी हुन्छन् भने धारणा पनि सही होइन। यस्तै प्रयोग त अरूले गर्दा पनि असफल व्यक्तिहरू सफल हुन सकिरहेका हुँदैनन्। एउटै व्यापारमा उस्तै गरी काम गर्दा केही मानिस सफल हुन्छन् र केही असफल हुन्छन्। माथिका उदाहरणहरूमा के निष्कर्ष निकाल्न सकिन्छ भने धनी बन्नका लागि एउटा निर्धारित कार्य प्रणालीमा निरन्तर प्रयास गर्नु धेरै नै जरुरी हुन्छ। र यदि यो कुरा साँचो हो भने क्रिया प्रक्रिया सिद्धान्त जस्तै धनी बन्ने सिद्धान्त पनि लिपिबद्ध गर्न सकिन्छ, जुन सिकेर पनि त्यसको पालन गरेर कुनै पनि महिला अथवा पुरुष धनवान बन्न सक्छन्। यसलाई धनी बन्ने विज्ञान नामाकरण गर्न सकिन्छ। संसारभरिमा धनीहरूको सङ्ख्या कम तथा गरिबहरूको धेरै सङ्ख्यालाई देखेर प्रश्न गर्न सकिन्छ कि धनी बन्ने मार्ग कतै गाह्रो त हो छैन। जस्तो कि हामीले अध्ययन गरिसकेका छौँ, यो कुरा सत्य होइन, किनकि प्रकृतिले धनी बन्नका लागि जरुरी गुण हामी सबैमा पहिले नै दिएका छन्। त्यसैले त बुद्धिमान, प्रतिभावान, मूर्ख, स्वस्थ, अस्वस्थ, बलवान तथा कमजोर सबै प्रकारका मानिस धनी बनिसकेका छन्। जहाँसम्म सुन्ने, सोच्ने र बुझ्ने कुरा छ, जोसुकै महिला अथवा पुरुषले मेरा कुराहरूको अर्थलाई बुझ्न सक्छन्, निश्चित रूपमा उनीहरू धनी बन्न सक्छन्। हामी धनी बन्नु कुनै वातावरण विशेषमा निर्भर गर्दैन। धनी बन्ने विज्ञानले एउटै ठाउँमा मात्र काम गर्न सक्दैन र त्यो ठाउँ हो अफ्रिकाको सहारा मरुभूमि। धनी बन्नुमा तपाईँको लोकव्यवहार पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। तपाईको अघिल्तिर उभिएको मानिसको इच्छालाई बुझ्नु पनि एउटा कला हो, तर यो पनि भाषा, वातावरण र ठाउँको हिसाब अनुसार परिवर्तन हुन्छ। मलाई त यति मात्र थाहा छ, यदि तपाईको सहरमा एकजना मानिस धनी बन्न सक्छन् भने तपाई किन बन्न सक्नुहुन्न? म फेरि दोहोऱ्याउँछु, धनी बन्नका लागि कुनै विशेष व्यापार अथवा पेसाले छान्नु आवश्यक छैन। तपाईहरू सबै प्रकारका व्यापारमा सफलता प्राप्त गरिरहेका छन्। यदि समान व्यवसायमा तपाईको छिमेकी तपाईभन्दा वा तपाई ऊभन्दा धेरै सफल हुनुहुन्छ भने यसमा आश्चर्यको कुनै कुरा छैन। जुन व्यवसायमा तपाईको रुचि छ, यदि तपाईले त्यसैमा आफ्नो भाग्य हात पार्ने प्रयास गर्नुभयो भने मात्रै आफ्नो सर्वश्रेष्ठ प्रदर्शन गर्न सक्नुहुन्छ। साथै सही प्रकारले विकसित गरिएको गुण प्रतिभा तपाईको सफलताको ग्यारेन्टी बन्न सक्छन्। आफ्नो वातावरण अनुकूलको व्यापार छनौट गर्नुहोस्। आइसक्रिमको व्यापार गर्नका लागि जाडो मौसम भएको ठाउँको सट्टा गर्मीको धेरै उपयुक्त हुन्छ। माछा उद्योगका लागि फ्लोरिडाको स्थानभन्दा अमेरिकाको उत्तर पश्चिमी भाग धेरै उपयोगी हुन्छ। तपाईको सफलता कुनै व्यवसाय विशेषमा निर्भर गर्दैन। यसका लागि तपाईले एउटा सुनिश्चित कार्यक्रमको निरन्तर पालना गर्नुपर्ने हुन्छ। यदि समान व्यापारमा तपाईको छिमेकी तपाईभन्दा धेरै सफल छन् भने यसको सिधा अर्थ तपाई दुवैजनाको कार्यप्रणालीको अन्तर हो। यदि तपाई पनि धनी बन्न चाहनुहुन्छ भन्ने भाग्यले दोष दिन छाडेर तपाईले आफ्नो छिमेकीको अनुकरण गर्नुपर्ने हुन्छ। धन अभाव कसैको पनि धनी बन्ने मार्गमा बाधा उत्पन्न गर्दैन। यदि तपाईसँग धेरै धन छ भने तपाईले धनी बन्ने विषयमा चिन्ता गर्नु आवश्यक छैन। यदि तपाईसँग रुपियाँ पैसाको कमी छ र तपाईले धनी बन्ने विज्ञानलाई पालना गर्न आरम्भ गर्नुभयो भने केही समयपछि तपाईले धनी बन्न सुरु गर्नु सक्नुहुन्छ। धन सम्पत्ति आउनु यस कुराको सूचना हो कि तपाई धनी बन्दै गइरहेको अवस्थामा। साथै यो कुराको पनि सूचना हो कि तपाईले धनी बन्ने विज्ञानको पालना सही प्रकारले गरिरहनु भएको छ। हुन सक्छ तपाई यस धरतीको सबैभन्दा धेरै दरिद्र मानिस हुनुहोला। हुनसक्छ तपाई एकदम नराम्ररी ऋणमा डुबिरहनु भएको छ। कोही पनि तपाईका साथी यति बेला नभएका हुन सक्छन्। तपाई अरूलाई प्रभाव पार्न नसक्ने हुन सक्नुहुन्छ अथवा तपाईसँग साधनको कमी होलान्। त्यस्तो भए पनि जब तपाई धनी बन्ने सिद्धान्तको पालना गर्न सुरु गर्नुहुन्छ तब क्रिया प्रतिक्रिया नियम अनुसार तपाई धनी बन्ने कुरा तय हुन्छ। तपाईसँग पैसा छैन भन्ने पनि तपाई धनी बन्न सक्नुहुन्छ। यदि तपाई गलत व्यवसायमा हुनुहुन्छ, तपाई आफ्नो लागि एउटा मनपर्ने व्यापारको चुनाव गर्न सक्नुहुन्छ, छान्न सक्नुहुन्छ। तपाई गलत सहर अथवा प्रदेशमा बस्नुहुन्छ भने तपाई आफूलाई मनपर्ने ठाउँमा जान सक्नुहुन्छ र तपाईले यी सबै कुरा वर्तमान वातावरण तथा व्यापारमा रहेर धनी बन्ने त्यो विज्ञानको पालन गर्न सक्नुहुन्छ, जसको परिणाम 100% सफलता हुन्छ। आउनुहोस्, प्रकृतिको नियमहरूका साथ पाइलासँग पाइला मिलाएर हिँडौँ।